छैन गाउँमा पिन्न जानु छ, आफ्नो घरमा जातो छैन गाउँमा पिन्न जानु छ। आधा रात बितेपछि घरमा आउनु छ, आधा रात बितेपछि घरमा आउनु छ, आधा रात बितेपछि घरमा आउनु छ। नन्दले नि मलाई आँखा तर्दछन्, आमाजु र नन्दले नि मलाई आँखा तर्दछन्। नपरेकी छोरी भनी हेला गर्दछ, नपढेकी छोरी भनी मलाई हेर्दछ, नपढेकी छोरी भनी हेला गर्दछ। अङ्ग्रेजीमा भन्दा रहेछन् पानीलाई वाटर, अङ्ग्रेजीमा भन्दा रहेछ पानीलाई वाटर। नजानेर दिए मैले काँचो कटहर, नजानेर दिए मैले काँचो कटहर, नजानेर दिए मैले काँचो कटहर, नजानेर दिए मैले थाहा थियो स्वामीलाई, नपरेको छैन भनी थाहा थियो स्वामीलाई। कस्तोसँग पारिदियो भयो मम्मीलाई, कस्तोसँग पारिदिनु भयो हामीलाई, कस्तोसँग पारिदिनु भयो हामीलाई, कस्तोसँग पारिदिनु भयो हामीलाई।
तीजको रहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई।
रातो साडी लाएर माइत जाने बेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा।
फुलबारीमा जाम्ला फुलका माला गाँसौँला, हामी चेली गरौँला शिवजीको ध्यान, हामी चेली गरौँला शिवजीको ध्यान।
भगवान शिवप्रति आज समर्पित नारीहरूको यो महान पर्व तीज। हेर्नुहोस् त, गत वर्ष जस्तो त यहाँ माहौल देखिएन, तर पनि आउनुहोस्, यो कस्तो छ माहौल यहाँको अशोक चौधरीका साथमा म देखाउँदैछु। पहिला पहिला यहाँ यतिखेर आउँदाखेरि मान्छे अटाउँदैन थिए, घुइँचो हुन्थ्यो, तर अहिले नमस्कार, जान लाग्नु भएको हो? अहिले पहिला जस्तो रमाइलो नभएको यहाँ?
एकदमै रमाइलो छ, पहिलाभन्दा पनि लाइन यति छिटो सरेको छ कि सबैलाई पालो आएको छ, धेरै राम्रो छ।
मान्छे थोरै भएर होला कि?
मान्छे थोरै होइन, व्यवस्थित भएर हो।
यसपालि अलिक व्यवस्थित गरेको जस्तै लाग्यो।
नमस्कार नमस्कार, कतिको रमाइलो लागेको छ?
एकदम रमाइलो छ। हजुर।
अहिले पहिला जत्तिकै भिड छ कि छैन?
अहिले पहिला जस्तो त
धेरै छैन,
व्यवस्था राम्रो छ अहिले।
अलिक व्यवस्था राम्रो। इन्द्रेणी हेर्नुहुन्छ?
एकदम धेरै।
नमस्कार।
राम्रो लाग्थ्यो, म हेरिरहन्छु हजुरको।
कस्तो लागिरहेको छ आमा?
एकदम रमाइलो लाग्यो, कृष्ण भगवान भेट्न पाइयो है, कस्तो रमाइलो लाग्यो।
हेर्नुहोस् त, यसरी हरेक लाइनबाट भित्र जाँदै दर्शन गर्दै फेरि आफ्नो घरतिर जाँदै गरिराख्नु भएको छ।
पोहोर पोहोर जस्तो रमाइलो छैन हामीलाई त्यस्तो लाग्यो।
हो है,
रमाइलो इन्जोय भएको छ भगवान भोलि।
कति घन्टा बस्नुभयो लाइनमा?
भर्खर
आउँदा बित्तिकै पाइहाल्छ।
पाइहाल्छ।
टाइम टाइममा हेरिराख्ने मान्छे आज त सुर्नु।
एकदम खुसी, फेरि लाइन पनि छैन, 20 मिनटमा दर्शन भयो। ईश्वरले हजुरलाई त एकदम यसरी हेरिदिउन्, ईश्वरले कतिलाई उद्धार गरोस्।
तपाईँ कहाँदेखि?
दोलखा।
हजुर कहाँदेखि?
झापा।
हेर्नुहोस् त, बाजुरा, दोलखा, झापा, नेपालका हरेक मेची महाकालीबाट यहाँ भगवान पशुपतिनाथको मन्दिरमा तीजको यो रमझमका दिन आज आउनुभएको छ।
बुढाबुढीकन सरकारले दिएको छ, गरिब हौँ, अब दिने उस्तो अब 1 लाख 4 लाख 5 लाख दिएर धेकिरहेका छौँ। हेर्दा हेर्दा आँखा डेढिएका छन् हाम्रा, तपाईँको हेर्दा हेर्दा
हजुर
दिन पाउने नै दिन खोलाउँदो भैँसालु भइजाऊ, खोलिउँदो घाँस भइजाऊ, पापीको नाश भइजाऊ, धर्मीको धर्म भइजाऊ, धर्म गर्नु भइरहेको छ।
भाइलाई चाहिँ धेरैलाई परोपकार
आमाहरूले कति माया गर्नुहुन्छ, यही माया हो। कस्तो लागिरहेको छ हजुरहरूलाई?
राम्रो लाग्यो हजुरसँग भेट भएर। टिभीमा मात्रै हेर्दा हेर्दा प्रत्यक्षसँग भेटेर रमाइलो राम्रो छ हजुरको इन्द्रायणी कार्यक्रम, हेर्ने गर्छौँ हामीहरू। तीजको रहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई।
कहाँदेखि आउनुभयो?
हामी कपन।
कपनदेखि आउनुभयो। ओ आमा कहाँदेखि आउनुभयो?
हजुर
कपनदेखि।
दिदी र बहिनी नाचौँ न मिलेर तिजको रहर आयो बरीलाई।
दिनभरिको पीर व्यथालाई भुलेर सबै दिदीबहिनीहरू रमाउँदै आफ्ना वर्षभरिका कुरा गर्ने यो स्वतन्त्रताको प्रतीकको रूपमा र एकताको प्रतीकको रूपमा हो तीज। तीजका बेलामा तीजको रहर आयो बरीलाई दिदीबहिनीलाई सँगैसँगै नाचौँ लायो बरीलाई भन्दै रमाइराख्नु भएको छ।
रातो साडी लाएर माइत जाने बेलामा, रातो साडी लाएर माइत जाने बेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा, दहीको ठेकी बोकेर बेसी मेलामा।
कतिको मान्छे आउनु भएको छ सुप छ?
हजुर, मान्छे आइरहनु भएको
तर यो वर्ष त्यति भिड होइन है?
छ। छैन, त्यति धेरै खोइ देखिएन यता।
कहाँदेखि आउनुभयो आमा? हो र? नमस्कार नमस्कार नमस्कार।
जाने कहाँ होला अब नपठाइदिनु होला कृष्ण जन्मने र मर्ने ठाउँमा।
पशुपतिनाथले हात जोडी बसेका, पशुपतिनाथले हात जोडी बसेका, कले गर्ला बरीलाई भगवानको ध्यान, कले गर्ला बरीलाई शिवजीको ध्यान, कले गर्ला बरीलाई शिवजीको ध्यान। फुलबारीमा जाम्ला फुलका माला गाँसौँला, हामी चेली गरौँला शिवजीको ध्यान, हामी चेली गरौँला शिवजीको ध्यान,
हामी चेली गरौँला शिवजीको ध्यान। आमा दिदीबहिनीको यो तीजको गीतसँगै हामी अगाडि बढ्दैछौँ। निकै रमाइलो भएको छ। ओ ल हेर्नुहोस् त, राधे राधे। ल आमाहरूलाई कस्तो लागिराखेको छ? जय भगवान्, जय भगवान्। दर्शकवृन्द,
संसारमा के पायो माया जाल बुन्छु म,
दर्शकवृन्द, निकै रमाइलो छ पशुपतिमा आज हरितालिका तीजका अवसरमा आमा दिदीबहिनीहरू यतिखेर भगवान पशुपतिनाथको मन्दिरमा आउनुभएको छ।
कृष्णजीलाई के छ बाबुको खबर? भगवान कृष्ण नै हुनुहुन्छ, कृष्णजीसँग भेटियो।
अहिले त पर्फेक्टै भेट भयो।
यहाँ निकै रमाइलो भएको छ।
सानो नजिमको परेली भुटुकै हुन्छु म, झिम झिम सानो नजिमको परेली भुटुकै हुन्छु म। कृष्णको दर्शन भुटुकै हुन्छु म, झिम झिम सानो नजिमको परेली भुटुकै हुन्छु म।
दर्शकवृन्द, आमा दिदीबहिनीहरू यसरी रमाइराख्नु भएको छ, निकै रमाइलो भएको छ। बारदलीमा बसेर आनन्द हेर्दै भगवान पशुपतिनाथको मन्दिरको यो द्वार अगाडि हामी आइपुगेका छौँ। सबै आमा दिदीबहिनीहरूले उत्तिकै माया गर्नुहुन्छ इन्द्रेणीलाई। अशोक चौधरीका साथमा म यतिखेर पशुपतिनाथ मन्दिरमा आएको छु। हेर्नुहोस् त यो अपार माया आमा दिदीबहिनीहरूको इन्द्रेणीप्रति। यहाँहरूलाई हार्दिक सम्मान छ। तीजको शुभकामना छ।
शुभकामना छ।
तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई।
कृष्ण सरसँग भेट भयो,
हजुर आमा कस्तो लागिराखेको छ? रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
आमा कस्तो लागिराखेको छ?
रमाइलो लाग्यो।
कस्तो लागेको छ? ओहो, कस्तो लागेको छ?
राम्रो लाग्यो,
खुसी लागेको छ।
खुसी लाग्यो।
हेर्नुहोस् त, घर परिवारलाई श्रीमानलाई सबैको राम्रो होस् भनेर आमा दिदीबहिनी निराहार व्रत बसेर आज साना साना नानी पनि आउनुभयो। कस्तो लागिराखेको छ?
राम्रो
हो?
नमस्कार नमस्कार हजुरलाई।
बढेर धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर। धेरै छोरी भए पनि आफ्नै घरमा खाने हो, धेरै छोरी भए पनि आफ्नै घरमा खाने हो। रुँदै रुँदै पराईको घर जाने हो, रुँदै रुँदै पराईको घर जाने हो। पराईको घर गई कानेर बस्ने हो, पराईको घरमा गई कानेर बस्ने हो। कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो।
हेर्नुहोस् त, आफ्नै आफ्नै तालमा गीत गाउनुभएको छ, सबैतिर रमाइलो छ। यतिखेर हामी भगवान पशुपतिनाथको मन्दिर अगाडिको यो मूलद्वार अगाडि बसेर आमा दिदीबहिनीहरूसँग हेरिरहेका छौँ।
भएन भने खुन खाएको बाघ झैँ, स्वामी मुख हेरौँ भने खुन खाएको बाघ झैँ, सासु मुख हेरौँ भने बल्दो आगो छ, सासु मुख हेरौँ भने बल्दो आगो छ।
कहाँबाट आउनु भएको दिदी?
हामी बानेश्वरबाट, पुरानो बानेश्वर।
नयाँ कि पुरानो हो? कतिको रमाइलो भइरहेको छ?
एकदम रमाइलो, एकदम। पशुपतिमा सबैतिर तिजको लहर छाएको छ, पशुपतिमा सबैतिर तिजको लहर छाएको छ। हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ। दुधको कुँडे हेर भने बिरालोले चाटेको, दुधको कुँडे हेर भने बिरालोले चाटेको, हेर आमा छोरीले दुःख काटेको, हेर आमा छोरीले दुःख काटेको। आफ्नो घरमा जातो छैन गाउँमा पिन्न जानु छ, आफ्नो घरमा जातो छैन गाउँमा पिन्न जानु छ। आधा रात बितेपछि घरमा आउनु छ, आधा रात बितेपछि घरमा आउनु छ, आधा रात बितेपछि घरमा आउनु छ। घरमा आउँदा सबैजना बिरालो झैँ घुरेका, घरमा आउँदा सबैजना बिरालो झैँ घुरेका, झिङ्गाले र साङ्लाले चाहिँ भान्सा कुरेका, झिङ्गाले र साङ्लाले चाहिँ भान्सा कुरेका।
पशुपतिमा हेर हेर कृष्ण कणेल भेटेको, पानी खाने पियासा कन्नी मेटेको, पानी खाने पियासा हामीले मेटेको।
ठेट तिजको भाकामा आमा दिदीबहिनीहरूले कति मिठो गीत गाउनुभयो। जाँतो पनि अर्काका घरमा पिस्न जानुपर्ने, आधा राति आइने ती दुःखका दिनहरू अहिले मौलिक तिजहरू यसरी घन्किरहेका छन्। मलाई लाग्छ यो तिज अझ राज्यले 7 दिनसम्म पशुपतिनाथ क्षेत्रमा मात्रै मनाउने एउटा माहौल बनाइदिएको भए पार्टी प्यालेस बाहेक यहाँ नाच्न यस्ता ठेट ठेट तिजहरू बाँचिराख्थ्यो होला। हरेक ठाउँमा मादल सादल राख्थे र टक्क बजाउने राख्थे र आमा दिदीबहिनीहरूलाई त्यो सुविधा भने पशुपतिनाथ विकास कोषले दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
धन्यवाद। एकदम यो चाहिँ मिलाउनु पर्छ हामीले सबैजना नाचगान गरेर।
हेलो, कहाँबाट आउनुभयो? हाई, निहाओ,
你好。
थेमिमी,
Yeah, you know Chinese song. Yeah.
निसाओ त थेमिमी।
Yeah. Wow. Nice.
कस्तो लाग्यो?
Oh, thank you.
राम्रो लाग्यो?
What's this?
How is feel?
Yeah.
Beautiful?
Yes, it's beautiful. Oh, I'm so happy to dance here. Yeah.
वर्ष दिनको तिजमा बाबा लिन आउनुभयो, वर्ष दिनको तिजमा बाबा लिन आउनुभयो, सासु र ससुराले वचन लाउनुभयो, सासु र ससुराले वचन लाउनुभयो।
जम्लाकी महिलालाई काम गर्नको बिलरी, जम्लाकी महिलालाई काम गर्नको बिलरी, ल्याइदेऊ ल्याइदेऊ स्वामी राजा छड्के तिलरी, ल्याइदेऊ ल्याइदेऊ स्वामी राजा छड्के तिलरी, ल्याइदेऊ ल्याइदेऊ स्वामी राजा छड्के तिलरी।
हेर्नुहोस् त रमाइलो, हेर्नुहोस् त कति रमाउनु भएको छ, सबै व्रत बस्नु भएको छ। अनि के के माग्नु भएको छ तपाईँहरूले?
मैले टिभीमा देख्दाखेरि देख्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। गरिब दुखीलाई सहयोग गर्नुभयो, धेरै राम्रो खुसी लागेको थियो। आज पशुपतिनाथको मन्दिरमा हजुरलाई देख्दा सपना जस्तो लाग्यो, साह्रै खुसी लाग्यो।
दर्शक, यो हरितालिका तिजमा हामी यो वर्ष पनि पशुपतिनाथ मन्दिरमा यहाँका गतिविधिहरू साभार गर्नको लागि आज 2082 सालको यो तिजमा हामी यहाँ आएका छौँ। यो वर्षमा दिदीबहिनीहरूको मुस्कान निकै छ, किनभने एक मिनट पनि लाइन बस्नु परेको छैन। यो वर्ष त्यति धेरै मान्छे पनि देखिनु भएको छैन। यसो हेर्दाखेरि भिडभाड हुन्थ्यो, सायद दर्शन गर्ने ट्याक्क घरतिर गइहाल्ने जस्तो माहौल छ। र यहीँ दिनभरि जात्रा बनाउनको लागि त राज्यले पनि त्यस्तो खालको माहौल बनाइदिनु पर्यो विभिन्न ठाउँमा। यो आराध्य मालिस तेलले लाखौँ बुढाबुढी र आमा बुवाहरूको हाड जोड्नेको दुखाइ निको पारिसकेको छ। वास्तवमा भने जस्तै काम गर्ने 13 जडीबुटीहरू मिलेर बनेको यो आराध्य मालिस तेल नै हो। तपाईँ पनि ढुक्क भएर यस तेलको प्रयोग गर्न सक्नुहुन्छ।
मलाई यो शैक्षिक ऋणको बारेमा बुझ्नु थियो, मेरो छोराको पढाइको लागि।
हजुर, शैक्षिक कर्जा भन्नाले अध्ययन गर्दा स्वदेश वा विदेशमा लाग्ने सम्पूर्ण शैक्षिक खर्च हो, जस्तै विद्यालय वा विश्वविद्यालयको शुल्क, खाजा, खाना आदिको अधिकतम 80% सम्म लागत समेट्ने कर्जा हो। यो 80% भित्र पनि ब्याङ्कले दिने अधिकतम रकम रु 1 करोडसम्म मात्र हुनेछ। बाँकी जानकारीको लागि चाहिँ नजिकैको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
हरेक मानिसको आधारभूत आवश्यकता हो घर।
तर घर कहाँ बनाउने र कस्तो बनाउने भन्ने कुरा मानिसको आर्थिक क्षमतामा पर्छ भर।
राष्ट्रिय वाणिज्य बैंकले ल्यायो होम लोनको सुव्यवस्था।
अब आफ्नै घर बनाउनुहोस्, हटाउनुहोस् भाडामा बस्ने अवस्था। घर तथा घरडेरी किन्न रु 4 लाखदेखि अधिकतम 5 करोडसम्मको कर्जा सुविधा। हुने छैन अब केही कुराको दुविधा। कर्जा लिएपछि 20 वर्षसम्म सहज रूपमा किस्ता भुक्तानी गर्न सकिने। अब यति सहज कर्जा सुविधा भएपछि अरू के चाहिने? व्यवसायमा सुधारको लागि एसएमई कर्जाको विस्तार। राष्ट्रिय वाणिज्य बैंकले तपाईको व्यवसायलाई दिन्छ एक मजबुत आधार। कम ब्याज, सहज प्रक्रिया, 5 करोडसम्मको आकर्षक सुविधा। नलिनुहोस् अब कुनै चिन्ता। उत्पादनमूलक उद्योगलाई बैंकले दिनेछ प्राथमिकता। व्यवसायका लागि सुनौलो अवसर, न्यूनतम शुल्क, प्रतिस्पर्धात्मक ब्याजदर।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
राष्ट्रिय वाणिज्य बैंकले ल्यायो नयाँ योजना। किसानका लागि सुनौलो छ यो सपना।
10 लाखसम्म कर्जा सजिलै पाइन्छ। अब मेहनतको फल झन मिठो हुन्छ।
70% सम्म लगानी, अब चिन्ता किन? बाली राम्रो फल्छ, आम्दानी बढ्ने दिन।
10 वर्षसम्म सहज किस्ता, कहिल्यै नहोस् भार। ब्याजदर पनि न्यून, कृषकको राम्रो आधार। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। कृषि विकासको नयाँ आधार, प्रवेश विशेष कर्जा अब तयार। कोशीको अलैँची, मधेसको माछा, बागमतीको कुखुरा, गण्डकीको फलफूल ताजा।
लुम्बिनीको पशुपालन, कर्णालीको जडीबुटी, सुदूरपश्चिमको केराले भर्नेछ समृद्धि। 5 करोडसम्मको कर्जा अब सपना साकार। बैंकले नै गर्छ 70% सम्मको लगानी। पूरा गर्नुहोस् आफ्नो सपनाको आकार।
10 वर्षको भुक्तानी अवधि, टेन्सन फ्री। कृषिमा लगानी गर्ने हो भने राष्ट्रिय वाणिज्य बैंक नै हो सही।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक,
आफ्नो भनेको आफ्नै हुन्छ।